नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। भूमि विधेयक पारित हुन सकेन, सांसदले शङ्का गरेपछि बैठक स्थगित। 9 जना उम्मेद्वार नै स्वीकृत हुन नसक्ने जस्तो देखियो रासपाको छनौट विधि। दोस्रो तहका कम्युनिस्ट नेताहरू लगातार छलफलमा जुटिरहेको अवस्था। मन्त्री हेरफेरबारे काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल। राप्रपा विभाजन गर्ने तागत कसैको पनि हुन सक्दैन, राजेन्द्र लिङ्गदेल। महाकाली नदीमा नुहाउन गएका दुई बालिका डुबेर बेपत्ता। प्रधानमन्त्री ओलीको एनसिएल कनेक्सन बलियो, फेरि करोडौंको चलखेल। आज देशका विभिन्न ठाउँमा भारी वर्षाको सम्भावना। रवि लामिछानेलाई जसरी पनि रिहा गर्न रासपाको माग। राजनीतिक प्रतिशोध साधिएको भन्दै सडकबाट आन्दोलन गर्ने चेतावनी। जीबी राईलाई 2 दिनभित्र मगाउन विपक्षीहरूको अल्टिमेटम सरकारलाई। राजधानीको टोलटोलमा यसरी मनाइँदैछ गाई जात्रा। ट्रम्प र पुटिनको भेटले रुस युक्रेन शान्तिको अपेक्षा के होला त अब? यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्री ओलीको एनसिएल कनेक्सन बलियो, फेरि करोडौंको चलखेल सुरु। निजी क्षेत्रको टेलिकम कम्पनी एनसेललाई केपी शर्मा ओली नेतृत्वको सरकारले किस्ताबन्दीमा रकम बुझाउन दिएको सुविधामाथि प्रश्न उठेका छन्। सेयर खरिद बिक्रीमै उठेका प्रश्नले शङ्का उब्जाएको बेला सरकारले यसरी एनसेलमाथि सदाशयता किन देखायो? के एनसेलले फेरि केही नयाँ तरङ्ग पैदा गर्न खोजेको हो? एनसेलले सेयर खरिद बिक्री भएपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि त्यो बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर विषय बनाए। उनीहरूले यसमा विभिन्न टीका टिप्पणी समेत गरे। शीर्ष नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन्। यी नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुने हो भन्ने अन्यलको बीचमा प्रचण्ड नेतृत्वको सरकार ढल्यो। त्यसपछि काङ्ग्रेस एमाले सहितको सत्ता सहकार्य अघि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो, तर त्यस्तो भएन। 2081 भदौ 13 मा मन्त्री परिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाए हुने निर्णय गर्यो। जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा डबल गडबड गरेका छन्। यद्यपि सरकारले त्यो बेला नै पहिलो किस्तामा कुनै ब्याज नलिने र दोस्रो किस्तामा 10% र ब्याज लिने र त्यसपछि निर्णय गर्ने भनेर भनिएको थियो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्व ठूलो राहत पार्यो र यति बेला एनसेल माथि लागेका सबै आरोपमा सरकारले देखाएको सदाशयता माथि समेत कान खुसी चलेको छ। कसैले पनि यो विषयमा केही भनेन। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिगत सरकारमाथि परेको प्रभाव प्रष्टै देखिएको छ। एनसेलको दाउपेच चलेपछि सेयर खरिद बिक्रीबारे छानबिन समिति समेत बन्यो। छानबिन समितिले पनि त्यसलाई स्वाभाविक मान्न सकेन, प्रतिवेदन बुझायो। छानबिन समितिमा संयोजक टङ्कमणि शर्माले एनसेल सेयर खरिद बिक्रीमा स्वाभाविक प्रक्रिया नदेखिएको समेत बताएका हुन्। समितिले प्रतिवेदन बुझायो तर कार्यान्वयन भने कहिले भएन। उल्टै एनसेल नवीकरणमा किस्ताबन्दीको काम गरियो, जसमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संसदमै उठाएका थिए। एनसेललाई कानुन विपरीत नवीकरण गरेको भनेर उनले संसदमा प्रश्न समेत उठाएका थिए। एनसेलले सरकारबाट पाएको ग्राहकको सर्वसाधारणको संख्या भनेर उब्जाइरहेको छ र एनसेललाई किस्ताबन्दी नवीकरण गर्न दिने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पनि प्रश्न उठाएका छन्। लिङ्गदेलले यो विषयमा आक्रोशित पूर्ण अभिव्यक्ति सहित प्रश्न उठाएका छन्। एनसेलले यसरी पाएको आकस्मिक लाभ र यसले लेखाजोखा सर्वसाधारणले गरिरहेको बेला सरकारले फेरि अर्को कुनै सुविधा दिने गरी काम अघि बढाएको भन्दै शङ्का गर्न थालिएको छ। एनसेलले ल्याएको करोडपति योजना समेत विवाद सिर्जना भएपछि उनले उपहार बाँडेर कानुन उल्लङ्घन गरिसकेका छन्। यस्तोमा के ओलीको नेतृत्व सरकारले राष्ट्रको पक्षमा निर्णय गर्ला वा एनसेलको पक्षमा लागेर एनसेलको धोती बेरेर हिँड्ला, त्यो भन्ने हेर्न बाँकी छ। हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली सबैलाई गुलामपट्टि गराउने सबैभन्दा वरिष्ठ नेता समेत बन्न पुगेका छन्। सबै यहाँ नेतृत्वकर्ताहरू भ्रष्टाचारीका नेतृत्वकर्ताहरूलाई काखी च्यापेर हिँड्ने बानीले गर्दा यति बेला देशमा बिगबिगी मौलाइरहेको छ। यति बेला एनसेल काण्ड पनि केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाह्यो भने 2 मिनटमा हुने काम हो, तर सरकार यसैले निरङ्कुशता बन्दै गएको छ, व्यापारीसँग सेटिङ गरेको छ र ठुला ठुला घरानाका मानिसहरूलाई आफ्नो सट्टामा पारिरहेको छ। यसरी सरकार चलाउने प्रधानमन्त्री ओलीले देशको विकास गर्छन् भन्नुमा तपाईलाई कतिको विश्वास लाग्दछ? लाग्छ भन्नेले लाग्छ भन्नुहोस् र नलाग्छ भन्नेले लाग्दैन भनेर हाम्रो तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। जेलमा डरलाग्दो रक्तपात, कैदीको कब्जामा जेल, जेलर र सुरक्षाकर्मी आउट। समयमा कैदीबन्दीहरूको स्थानान्तरण नहुँदा कैलाली कारागार रणभूमि बनेको छ। सरुवा गरिएका कैदीबन्दीहरूको उचित समयमै ठाउँमा नसारी गर्दा यतिबेला परिणाम अन्तत कारागार रणभूमि जस्तो बन्न पुगेको हो। कैलालीको जिल्ला कारागार नै रणभूमि जस्तो बन्दै गएको छ। 3 जना कैदीलाई सरुवा गरेको ठाउँ स्थानान्तरण गर्न केही ढिलो हुनुको परिणाम 1 जनाको मृत्यु देखि परेको छ भने 47 जना घाइते भएका छन्। कारागार नै कैदीको कब्जामा राख्ने समस्या यतिबेला प्रशासनले बेहोर्नु परेको छ। जेलभित्र पनि गुण्डादेखि मृत्यु प्रकरणसम्म। भूपेन्द्र बडुवाल हत्या प्रकरणमा आरोपितहरूको कागजी सरुवा गरे पनि हस्तान्तरण नभएपछि कारागारभित्र दुई समूहबीच झडप भएको हो। केही महिना यतादेखि अशान्ति र हिंसाको भयावह भइरहेको जिल्ला कारागार कैलालीको शुक्रबार रातिको रक्तपात परिणाम भयो। केही महिना यता दुई समूहबीच चलिरहेको झडपको क्रममा शुक्रबार राति हिंसात्मक हुँदा धनगढी उपमहानगरपालिकाका 4 का 40 वर्षीय कैदी भरत चौधरीको ज्यान गएको छ। कारागारका नायकीय हत्या आरोपित मदन शाही, कपिल श्रेष्ठ, निशान्त मल्लको सरुवा गर्न सुझाव दिँदा पनि उनीहरूको स्थानान्तरण हुन नसकेको भन्दै यतिबेला गैराती कारागारमा कैदीबन्दीहरू बीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। दुई समूहबीच भएको झडपमा घाइते भएका 47 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ए ब्लक र बी ब्लकका कैदीहरूको समूहबीच झडप भएको बताइएको छ। कैदीको कब्जामा जेल, जेलर र सुरक्षाकर्मी आउट। कारागारमा तनाव भएपछि यतिबेला घटनाको विवरण बुझ्न गएका सुरक्षा निकायका प्रमुखहरूलाई शुक्रबार दिउँसो कैदी बन्दीले भित्र जानबाटै रोकेका थिए। भित्रबाट ताला लगाएर सुरक्षाकर्मीलाई बाहिर राखेका उनीहरूले अन्य कैदीहरूलाई जोखिममा पार्ने चेतावनी दिएका थिए। त्यसपछि कारागार प्रशासनमा पुगेको टोली घटनास्थल निरीक्षण नगरी फर्कियो। यद्यपि केही घण्टाको अन्तरालपछि बल्ल सुरक्षाकर्मीको नियन्त्रणमा कारागार आएको थियो। प्रहरीका अनुसार उनीहरू दिउँसो सिलिन्डर रड राखेर ढोकामा उभिएका थिए। यस घटनाप्रति मानव अधिकार आयोग सरकारको ध्यान आकर्षण गराएको छ। कमजोर सुरक्षा व्यवस्थाको अवस्था र कुट्टपुतली जस्तो सरकारले पाउने भनेकै यही हो भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट आइरहेको छ। 150 क्षमता भएको कारागारमा 700 जना भन्दा बढी कैदी रहेका छन्। यस घटनाले प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपनिरीक्षक एसपी बलनराज सिंह राणाको भूमिमाथि पनि प्रश्न उठेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रहरी नायक परीक्षक राजु कुमार सिंहले कैदीबन्दीको व्यक्तिगत कारणले यस्तो अवस्था आएको र झगडाको कारण भने अनुसन्धान नखुलेको बताइएको छ। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्धको लडाईँ जारी छ। रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन लगाइएको दावी गरेको छ। केन्द्रीय समिति बैठकले आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले रवि लामिछानेमाथि लगाइएको अभिव्यक्ति राजनीतिक प्रतिशोध बाहेक अरू केही नभएको बताइरहेका छन्। यो लडाईँलाई अन्तिम लडाईँसम्म लड्ने समेत उनको भनाइ छ। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाउनु पर्ने आरोप समेत लगाएका छन्। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्बिरहरू देख्यौँ हामीले भनेका छन्। झाले यता समाचार माध्यमबाट लेखेकै आधारमा प्रहरीले हामीलाई समात्न खोज्दछ, पीडितहरूले अचानक रूपमा यसरी बेहोर्नु परेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि खतम गर्नुपर्ने भन्दै सरकार लागेको प्रष्ट देखिएको यति बेला झाले बताएका छन्। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई प्रष्ट पार्दै सभापति लामिछानेलाई दोषी करार नभएको बताएका छन्। अहिले आएको अदालतको फैसला होइन, आदेश हो। उहाँ गिल्टी भइसक्नु भएको छ, छैन भने दोषी कारागार किन राखेको? उहाँलाई उच्च समितिले पनि छानबिन गरिसकेको छ। उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। यहाँ सबैतिरबाट छानबिन भइरहेको छ। हरेक जिल्लाहरूमा लगेर उहाँलाई इन्क्वायरी गरिएको छ। तर अहिलेसम्म रवि लामिछानेको पक्षमा कुनै पनि केही पनि उहाँले सहकारीको पैसा खाएको केही पनि भेटिएको छैन। तर यहाँ राजनीतिक प्रतिशोधको आधारमा उहाँलाई जेलको कठाघारमा राखेको भन्दै रासपा रुष्ट बनेको छ। सभापति रवि लामिछानेलाई कुनै पनि हालतमा बाहिर निकाल्ने रासपाले अडान गरेको छ। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ पनि नदेखेको जिकिर गरे। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449मा प्रष्टसँग रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन र देखिएको पनि छैन। यस्तो सङ्गठित अपराध गर्न खोजिएको भन्दै सरकारप्रति निकै गम्भीरतापूर्वक हुनुपर्ने ढकालको भनाइ छ। ढकालले सभापति लामिछाने गोर्खा मिडिया गए बराबरको रकमको कानुनी दायरा बेहोर्ने तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको भिडियो लाखौंले हेरेको स्मरण गराएका छन्। उनले रासपाले सुरु गरेको जनअदालत अर्थात् हस्ताक्षर अभियान 32 लाख भन्दा बढी नागरिकहरूले हस्ताक्षर गरिसकेको जानकारी समेत दिएका हुन्। त्यहाँ पूर्व प्रधानमन्त्री र पूर्व न्यायाधीशहरू विभिन्न दलका प्रमुखहरूले आएर विवेक प्रयोग गरेर हस्ताक्षर गर्नुभएको छ। उनले भने, यो हाम्रो पार्टीले पाएको 28 लाख समानुपातिक मतभन्दा पनि धेरै हो। यो जनअदालतबाट प्रतिशोधपूर्ण कदम खारेज भइसकेको छ। सांसद ढकालले आफूहरू कानुनी लडाईँमा लड्ने, अन्तिमसम्म लडाईँ लड्ने भनेर हामीलाई न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। 9 जना उम्मेद्वार नै अस्वीकृत हुन सक्ने यस्तो छ रासपाको छनौट विधि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने बारेमा बन्न चाहेका 9 जना व्यक्तिलाई छलफल प्रारम्भित गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार र सोमबार हुने छलफलमा पार्टीको तर्फबाट मोडरेसन माध्यमबाट सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले बताएका छन्। छलफलको एभरेजमा अवलम्ब गरेर केन्द्रीय कोषाध्यक्ष लिमा अधिकारी र लुम्बिनी प्रदेश सभापति देवराज पाठकले गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। आवेदन दिएका व्यक्तिहरूको नामावली रासपाले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदन उनीहरूले 25,000 प्रस्तुत गरेर र 25,000 पैसा तिरेर निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटवल 16, पार्थी देव उपाध्यक्ष सिद्धार्थनगर 7, डाक्टर लेखराज थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्युपीठी 6 भक्तपुर, रचना श्रेष्ठ सिद्धार्थनगर 3, पुनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटवल 17 रूपन्देहीका हुन्। आवेदन दिनेमा महर्जन बाहेक सबै स्थानीय पनि रहेका छन्। पार्टीले बनाएको छनौट विधि अनुसार उम्मेद्वारका आकांक्षीहरूसँग छलफल पश्चात साउन 26 गते उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरिनेछ। साउन 27 देखि भदौ 11 सम्म पार्टीले तय गरेको चारवटा विधि बमोजिम उम्मेद्वारहरूको मापन गरिने झाको भनाइ छ। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुने, त्यसमा रूपन्देही 3 का मतदाता नामावलीमा नाम भएका पार्टीका विभिन्न समिति बसेर केन्द्रीय समितिबाट बसेर नेताहरूले मतदान गर्न पाउनेछन्। प्रारम्भिक निर्वाचन भोट हाल्न चाहने व्यक्तिले साउन 26 गते उम्मेद्वारको प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन हुने बेलासम्म रूपन्देही 3 का बासिन्दा जुन ठाउँमा भए पनि मोबाइल एपबाट सदस्यता लिएर मतदाताको सहभागिता हुन सक्नेछन् भने रासपाले भदौ 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। कसरी छानिन्छ उम्मेद्वार? परम्परागत पार्टी भन्दा पनि रासपाका उम्मेद्वार छनौट विधि फरक रहेको छ। अन्य पार्टीमा लामो समय पार्टी हितको पक्षमा त्याग तपस्या योगदान गरेको सम्बन्धी उम्मेद्वारको योग्यता क्षमता लोकप्रियताको आधारमा पार्टीको बैठक बसेर छनौट गरिन्छ। ती बाहेक निर्वाचनको बेला अन्य पार्टीका आएका उम्मेद्वार जित्न सक्ने अवस्थामा पनि उम्मेद्वार बनाइने उदाहरणहरू प्रशस्त छन्। तर रासपाले जसरी एउटा निश्चित विधि नै बनाएर प्राइमरी निर्वाचन गर्ने भनेको छ, त्यो भने निकै नयाँ र नौलो पनि।
छ। त्यसैले रासपाको उम्मेद्वार छनौट विधि निकै चासोपूर्वक रहेको छ। रासपाको विधानको भाग 19 अन्तर्गत रहेको लिडरसिप एकाडेमी र उम्मेद्वार क्लब तथा भाग 20 बमोजिम प्रारम्भिक निर्वाचन उम्मेद्वार छनौट र निर्वाचित जनप्रतिनिधि सम्बन्धी खडाको मूल मर्म आत्मसात गर्दै पार्टीले राज्यका विभिन्न तहका निर्वाचन उम्मेद्वार छनौट उद्देश्य विधि तयार पारेको छ। राज्य सञ्चालनका लागि आवश्यक सबै तहका निर्वाचन उम्मेद्वार छनौट प्रक्रिया लोकतान्त्रिक, वैज्ञानिक र पारदर्शी, समय सापेक्ष तथा वस्तुनिष्ठ हुनुपर्छ भन्ने मान्यता अनुरूप पार्टीले यो विधि अङ्कार्न पुगेको बताइएको छ। उनका अनुसार यस्तो विधिबाट मात्र देश र जनताप्रति प्रतिबद्धता योग्य र क्षमता उम्मेद्वार चयन हुन सक्ने विश्वास समेत गरिएको छ। यस उम्मेद्वार छनौट विधिले मूल उद्देश्य पार्टीका मूल्य, मान्यता, सिद्धान्त र आदर्शलाई केन्द्रमा राखी सम्बन्धित निर्वाचन क्षेत्रको जनअपेक्षा र राष्ट्रिय आवश्यकतालाई संशोधन गर्न सक्ने नेतृत्वदायी क्षमता भएका उम्मेद्वारहरूको पहिचान, छनौट र सिफारिस गर्ने सहमहामन्त्री तथा रूपन्देहीका इन्चार्ज विपिन कुमार अर्यालले जिकिर गरेका छन्। पार्टीमा लाग्ने र गतिविधिको योगदान आपस पापस होइन, पार्टीभित्रको योगदान भन्दा पनि जुन ठाउँमा चुनाव लड्दै हुनुहुन्छ, जो कोही पनि जहाँ पनि त्यो ठाउँको विकास, त्यो ठाउँको जनताको मन मस्तिष्कमा कसरी बसेर काम गरेको छ भन्ने त्यो हिसाबले रासपाले यति बेला आफ्नो प्रतिनिधि छनौट गर्दैछ। गजबको योगदान होला, त्यसले भुल्न सकिन्छ, तर कसैले पनि लेफ्ट आउट बिलिभ गर्न सक्दैन, नगरोस् पनि। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै प्रकारले हिँड्दैछ, आफ्नै तरिकाले हिँड्दैछ, जे गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ प्रविधिबाट गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो एउटा नयाँ ढङ्गले हिँड्ने पार्टी हो। अरू पुरानो पार्टी जस्तो को आफ्नो मान्छे छ, को सभापतिको नजिक छ, कसलाई कसको माया लागेको छ, कसलाई कसले काखी चेप्नु पर्ने हो भन्ने हिसाबमा भोट दिने अर्थात् त्यस्तो मान्छेलाई टिकट दिने भन्दा पनि रासपाले यति बेला त्यहाँ जनताको चाहना अनुसार कसले राम्रो काम गरेको छ त्यसलाई मात्रै त्यहाँको जनप्रतिनिधि बनाउने रासपाले घोषणा गरेको छ। उम्मेद्वारको योग्यता पार्टी विधानको भाग 20 को खण्ड 34 को उम्मेद्वारको योग्यता प्रष्ट व्यवस्था गरिएको छ। पार्टी विधान अनुसार योग्यता पुगेका पार्टी सदस्य पात्र पार्टीले बनाएको उम्मेद्वार छनौट विधि मार्फत राज्यको कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन योग्य हुने पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एक प्रचलित कानुन बमोजिम उम्मेद्वार हुन योग्य भएको। 2 पार्टी केन्द्रीय अनुशासन तथा आचरण समितिमा सम्पत्ति विवरण बुझाएको। 3 प्रहरी रिपोर्ट पेश गरेको। 4 भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध कारोबार, निकासी वा पैराठी सम्पत्ति शुद्धिकरण, अपहरण, हत्या तथा अन्य नैतिक पतन देखिने गरी गम्भीर कसुरमा सजाय पाएको, अन्य फौजदारी कसुरमा सजाय भुक्तान गरेको त्यस्तो मान्छेलाई हुने छैन। र 5 पार्टी मूल्य मान्यता र सिद्धान्त प्रतिबद्धता हुनुपर्नेछ। 6 कुनै राजनीतिक दलसँग आबद्ध नरहेको हुनुपर्नेछ। यसरी रासपाले आफ्नो प्रतिनिधि यति बेला रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागिरहेको चुनावको प्रतिनिधि छनौट गर्दैछ। मन्त्री हेरफेरबारे काङ्ग्रेस एमालेका शीर्ष नेताहरूबीच छलफल सुरु। केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्री फेरबदलबारे नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल जारी रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार भएको भेटमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले उपाध्यक्ष उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक सहभागिता थिए। भेटमा सहभागी एक नेताका अनुसार सरकारको काम प्रभावकारी नभएकाले कार्य सम्पादन राम्रो नभएका मन्त्रीहरू बदलेर नयाँ मन्त्री नियुक्त गर्ने प्रस्ताव प्रधानमन्त्री ओलीले बैठकमा गरेका थिए। केही मन्त्रीहरूको कार्य सम्पादन राम्रो भएन, केही मन्त्रीहरू विवादित पनि भएका छन्। ओलीको भनाई उद्धत गर्दै ती नेताले भने, सरकार गठन भएको एक वर्ष पुगिसक्यो, नयाँ मन्त्री पाऊँ, पुरानालाई बिदा गरौँ। ओलीको प्रस्तावमा देउवाले भने पार्टीभित्र समीकरण मिलाउन गाह्रो हुने बताएका थिए। मैले पार्टीमा बल्ल बल्ल मिलाएको थिएँ, त्यही पनि विवाद भयो। देउवाको भनाई उद्धत गर्दै ती नेताले भने, अहिले मन्त्री बदलेर फेरि विवाद किन निम्त्याउनु, तपाई बदल्नुहुन्छ राम्रो हुँदैन। एमाले सरकार गठबन्धन भएपछि दुई मन्त्री परिवर्तन गरिसकेको छ। शिक्षा तथा विज्ञान प्रवृत्ति मन्त्री विद्या भट्टराई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई परिवर्तन गरिसकेको छ। भट्टराई स्थान रघुजी पन्त र गुप्ताका स्थानमा भगवती चौहान मन्त्री भइसकेका छन्।
काङ्ग्रेसले भने अहिलेसम्म कुनै पनि मन्त्री चलाएको छैन। त्यो बाहेक बैठकमा भूमि विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक र सङ्घीय निजामती कर्मचारी विधेयकबारे पनि बैठकमा कुराकानी भएको थियो। कुनै विषय टुङ्गिएको छैन। एनपिएल अक्सन चितवनले धेरै खर्च गर्ने टोली कसको को भित्रियो त? आउनुहोस् चर्चा गरौँ। नेपाल प्रिमियम लिग एनपिएलका लागि चितवन राइनोसले 5 खेलाडी भित्र्याउन 39 लाख रुपियाँ खर्च गरेको छ। शनिबार भएको एनपिएल मिनी अक्सनमा चितवन सबैभन्दा धेरै खर्च गर्ने टोलीमा पुगेको छ। चितवनले श्रेणी ए का 2 खेलाडी टिमका राख्दा यो रकम धेरै हुन गएको हो। चितवनले आफ्नो टिममा ओपनर देव खनाललाई राखेको थियो। त्यस्तै विकेट किपर ब्याट्सम्यान अर्जुन साउदलाई पनि 15 लाख अनुसन्धानमा ल्याएर राखेको छ। अक्सरमा श्रेष्ठी ए न्यूनतम 10 लाख हुँदै अधिकतम 15 लाखसम्म जान पाउने नियम थियो, जसमा चितवन 2 खेलाडीका लागि अधिकतम मूल्य लगाएको छ। गत अक्सनमा सबैभन्दा कम खर्च गर्ने टोली पोखरा एभरेस्ट हो। पोखराले श्रेणी सी का 3 खेलाडीहरूलाई न्यूनतम मूल्यमा खरिद गरेको थियो। श्रेणी सी को न्यूनतम मूल्य 2 लाख हुँदै अधिकतम 5 लाखसम्म जान पाउने नियम एनपिएलले गरेको थियो। पोखराले श्रेणी बीबाट एक खेलाडी न्यूनतम मूल्यमा खरिद गरेको थियो। श्रेणी बीमा पनि न्यूनतम मूल्यमा 5 लाख हुँदै अधिकतम 10 लाखसम्म जान पाउने व्यवस्था गरिएको छ। यो मिनी अवसरमा टोलीहरूले आफूले रिटेन गरेका बाहेक 5-5 खेलाडी किन्न पाउने अवसर थियो। अक्सरमा 10 खेलाडीलाई बढीमा 90 लाख खर्चिन पाउने नियम थियो। सिजनमा रहेको फ्रेन्चाइज टोलीमा कुल 16 खेलाडी हुनेछन्। 4 विदेशी खेलाडी र 1 क्याप्टेन पनि हुनेछन्। सोमपाल कामी कप्तानमा रहेको कर्णाली क्याप्टेनले पनि अप्सनमा कुल 29 लाख खर्च गर्यो। कर्णालीसँग अब पर्स मनी बाँकी भने 28 लाख रुपियाँबाट 18 लाख भएको छ। कर्णाली लामो समयपछि क्रिकेटमा कमब्याक गर्न लागेको पवन सरकाईले बताएका छन्। यति बेला हुन लागेको एनपिएल निकै रोचक हुन थालिसकेको छ। यति बेला सबैभन्दा बढी खर्च गर्नेमा भने यति बेला चितवन राइनोस टिम हुन लागेको छ। यति बेलाको एनपिएलले कस्तो तरङ्ग मचाउला, पहिला जस्तो रोमान्टिक हुन्छ हुँदैन त्यो पनि हेर्न बाँकी छ। तर खेलाडीहरूले यस्तो प्रतिस्पर्धा गरिरहँदा देशको अवस्था भने निकै गम्भीर रहेको छ। अहिलेसम्म देशमा एउटा क्रिकेट मैदानसम्म छैन। यस्तो अवस्थामा खेलाडीहरूले निकै बेहोर्नु परेको यो आभार देख्दा यति बेला जनताले समेत सरकारलाई गाली गर्न थालेका छन्। दोस्रो तहका कम्युनिस्ट नेताहरू लगातार छलफलमा छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठबीच नेपालको कम्युनिस्ट आन्दोलन र वाम एकताबारे छलफल भएको छ। आइतबार खनाल निवास डल्डुमा दुई नेताबीच नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी एकबद्धता बनाउन सकिन्छ भन्ने बारे छलफल भएको हो। दुई नेताबीच भएको भेटघाटका क्रममा खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा पछिल्लो अवस्थामा गइरहेको बेला बिग्रन थालेको भन्दै कम्युनिस्ट आन्दोलनलाई कसरी एकबद्धता गर्न सकिन्छ भन्ने बारेमा छलफल भएको छ। स्रोतले भन्यो, देश हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसकेका छौँ। अब वैज्ञानिक समाजवादी प्राप्तिका लागि कार्यनीति र हाम्रा बाटाहरू के के हुन् र हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल भएको बताइएको छ। छलफलका क्रममा अन्तर्राष्ट्रिय परिस्थितिको समेत विश्लेषण गर्दै नेपालमा कम्युनिस्टहरूलाई एकबद्धता गराएर अगाडि लैजाने उपायको खोजीबारे दुई नेताहरू बीच कुराकानी समेत भएको छ। आइतबारको छलफल प्रारम्भिक मात्र हो, यसबारे निरन्तर अगाडि बढाइराखेको सहमति भएको छ। खनालका स्वकीय सचिव कृष्ण भट्टराईले भने समग्र वाम आन्दोलनका बारेमा कुराकानी भएको हो, दुई पार्टीभित्र मात्र केन्द्रित भएर छलफल भएको होइन। यसअघि नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र नेता श्रेष्ठबीच शुक्रबार भेटवार्ता भएको थियो। यसअघि नेकपाका महासचिव नेत्रविक्रम चन्द विबलक र वरिष्ठ उपाध्यक्ष श्रेष्ठबीच बिहिबार भेटवार्ता भएको थियो। त्यसअघि विबलक र एमाले महासचिव शङ्कर पोखरेल तथा विबलक र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीच पनि भेटवार्ता भएको थियो। त्यस्तै विबलक र माओवादी बीच एकअर्का उपमहासचिव वर्षमान पुन अन्तर्बीच पनि केही समय अगाडि भेटवार्ता भएको थियो। कम्युनिस्ट पार्टीका दोस्रो तहका नेताहरू लगातार जसो भेटवार्ता गरिरहेका छन्। यो भेटले कुन निष्कर्षमा पुग्ने हो त्यो भने थाहा छैन। पछिल्लो राजनैतिक अवस्था र कम्युनिस्ट आन्दोलनका बारेमा छलफलहरू केन्द्रित भएको भनेर नेताहरूले।